ओम ओम नमो भगवते वासुदेव। हेलो गाइज, आज चाहिँ म तपाईहरुलाई हाम्रो पाल्चोकी भगवती मन्दिरको काखमा रहेको लम्बु ग्याल्थुममा छु हैन। पाल्चोक मन्दिर चाहिँ उहाँ माथि छ है, तपाईहरुलाई म देखाउँछु। त्यहाँ माथि त्यो ठ्याक्कै त्यो डाँडाको मन्दिरमा माथि छ, हाम्रो तल काखमा ट्याक्क हामी छौँ। सधैँभरि पाल्चोक माईले रक्षा गरून् सबैलाई, मलाई मात्रै होइन सबैलाई रक्षा गरून् भन्दै आजको भ्लग यहाँबाट सुरु हुन्छ है त। हेर्नु जयदेवमा तुलेसाको मोठको होम होमादि गर्दैछ है ट्याक्क। मेरो घर चाहिँ त्यहाँ है, यो एक तल त्यहाँ यो तुलेसा, यो चाहिँ पिपलको बोट, पिपलको बोट हाम्रो गाउँको बिचमा छ हैन। यता माथि पाल्चोकको मन्दिर डाँडो यो माथि छ। अनि यहाँ त्यहाँ हजुरबा चाहिँ पूजा गर्दै हुनुहुन्छ, एकजना हाम्रो हजुरबा। अनि यहाँबाट गएर चाहिँ यो हाम्रो हजुरबाउको घर, यो यसको पछाडिपट्टि हाम्रो घर छ। यो घरले ठ्याक्कै छेक्यो। आमा एङ्ग्री, आमा एङ्ग्री। यो ट्याङ्कीको सिधा माथिको चुप्पो छ नि, हो यो चाहिँ आमा एङ्ग्री हो कि यहाँ माथि हो। हामी चाहिँ यसको फेदमा छौँ। यहाँबाट लाग्ला टन्नै एक दिनमा पुगिन्छ हिँडेर गयो भने ठ्याक्कै। बाइकमा जाँदा 2-3-4 घन्टा लाग्ला सायद, म त गएको छैन होइन, तर हुन चाहिँ यही उयो चुप्पोमा हो, यो टुप्पोमा हो है। म तपाईँहरूलाई पानी घट्ट देखाउँछु त, वाटर मिल घट्ट कस्तो छ यो पानी घट्ट फुकाले घुमिरहेछ है। पानी घट्ट हामी मेल पिठो किन्न आएको, यहाँ यस्तो छ बारा। पानी घट्ट यो पानीले चलाएको माथि घट्ट होइन, तल चाहिँ यो पानीले चलायो, माथि यो घट्टा हो, यो तल पानी हो, पानीले घट्ट चलाएको। म एकछिन अब तलतिर पनि जानु पर्यो। मलाई गाउँ आएपछि एकचोटि खेत चाहिँ जानु मन लाग्छ क्या, त्यही भएर म चाहिँ होइन एकचोटि आफ्नो खेतहरू सरक्क हिँड्छु अनि हेर्छु चट्ट के कस्तो छ, बुवा मम्मीहरूले के के गर्नुभएको छ खेतमा पनि हेर्नुपर्छ, त्यही मजा लाग्छ कि। त्यही भएर म अहिले चाहिँ खेतमा जाँदैछु। ओहो त्यहाँ एकजना दाइ आएर बसेछ नि, त्यहाँ घर बनाइरहेको छ नि त। ओह यो यहाँ गोलभेडा यस्तो फलाइरहेछ, अनि गाउँमा बस्नु कम आनन्द थाहा त यार छन त, पाकेको गोलभेडा ट्याक्क है। अनि म चाहिँ जहिले पनि गाउँ आएपछि चाहिँ फेरि खेतमा एकचोटि चाहिँ डुल्छु के। यहाँ एकजना दाइले घर बनाएर बसेको छ नि, हाम्रो खेत कमाउनु दिएको छ अहिले, धेरै भइसक्यो है, मान्छे छैनन्। अनि एकजना दाइ ल्याएर यहाँ ल्याएर घर बनाएर ट्याक्क राखेको छ। यस्तो छ नि त, यहाँ खोलाले हेर्नु हाम्रो कस्तो खेतहरू लिएर गयो यार। यहाँ आलु रोपेर छ, आलु होइन, त्यहाँ गहुँ, यता आलु, यस्तो यस्तो छ हामीहरूको यो। यहाँ माथि चाहिँ पाल्चोकी मन्दिर, जहिले पनि हामीलाई पाल्चोकी मन्दिरले चाहिँ रक्षा गरिरहनु भएको छ, अब पनि गरिरहनुहोस्। यो आलु चाहिँ हाम्रो है ट्याक्क यहाँ आलु रोपेर चाहिँ बुवा मम्मीहरूले रोपेर होला सायद। त्यहाँ तल गहुँ छ, तोरी छ रहेछ, यस्तै छ। ट्याक्क घर बनाएर दाइहरू त यसरी आनन्दले पो बसेर छन् त ल। घर बनाएर ट्याक्क धुप मन पनि घुमेर छ। हेर्नु त कस्तो खोलाले लगाएर त्यहाँ अङ्कलको घर। म चाहिँ डुलडाल गरेर खेतसेत घुमेर आएँ अब घर। घर आइयो, अब खानासाना खानु पर्छ। चाहिँ हाम्रो भाइले घर बनाउँदैछ फेरि ट्याक्क ढलान घर 2.5 तल्लाको बनाएपछि माल स्याराक्क दामी हुने रहेछ ल। यहाँ हेर्नु हाम्रो मौरीको घर है, यस्तो राम्रो मौरी बन्छ। हामी अर्ग्यानिक मौरी खाने, खेतमा भएको अर्ग्यानिक चामल खाने बस्ने, यस्तै छ मौरीको घर। यहाँबाट हाम्रो चाहिँ 2 माना जति उत्पादन भयो, नयाँ घर हो, अनि 2 माना जति उत्पादन भएको थियो। अब त्यो चाहिँ अहिले हामीले ब्रेडमा हालेर खान्छौँ।
रोटीमा ट्याक्क गाउँको पिठोमा रोटीमा ट्याक्क खाने गाउँ काठमाडौँ लिएर गएको छु मैले है। अब फेरि अर्को एउटा घर थप्न खोजिरहेको छु, त्यहाँ गाउँपालिकामा डिमान्ड गरेर आएको छु, दियो भने यसबाट रानी उत्पादन गरेर अर्को एउटा नयाँ हाल्ने भात खाने ड्याम ड्याम। हाम्रो यहाँ चाहिँ कुलदेवताको मन्दिर छ, मन्दिर भन्दा पनि कुलदेवता पूजा गर्ने ठाउँ छ। त्यहाँ चाहिँ अब एकचोटि ढोगेर आउनु पऱ्यो, कुलदेवताले रक्षा गर्नु भन्दै होइन, ढोग्नु त पऱ्यो। यसम्म कुलदेवताले रक्षा गरिरहनु भएको छ, अब पनि गर्दै गर्नुहोस् भनेर चाहिँ ढोग्छु म अब एकचोटि है त। ल परमेश्वरी रक्षा गरेर सधैँभरि भक्तिभाव गरिरहनु, सद्बुद्धि सद्मार्ग देव परमेश्वर, कुलदेवता नागदेवता जलदेवता सबैले रक्षा गर परमेश्वर। ओम नमो भगवते वासुदेवाय। हुन्छ, वर्षको एकचोटि पूजा हुन्छ होइन। अनि त्यहाँबाट टक्क हाम्रो घर तल, घर माथिल्लोपट्टि कुलदेवताको तल्लोपट्टि चाहिँ हाम्रो घरहरू र पाल्चोकी माई पलान, पाल्चोकी माईको थानिया माथि भित्तामा, त्यसको काखमा चाहिँ हाम्रो घरहरू छ। त्यही भएर हामीलाई सधैँभरि रक्षा गरिरहनु भन्दै आजको ब्लग यहीँ बिदा हुन्छ। कुलदेवता, नागदेवता, जलदेवता, पाल्चोकी माई सबैले रक्षा गरून् भन्दै ओम नमो भगवते वासुदेवाय। ओम श्री गणेशाय नमः। ओम गणपति नमः। ओम श्री जय जय शम्भो।